आज एकजना बर्मा जीको चाहिँ घरमा उहाँको सुनचाँदी चाँदीको चाहिँ औजार बनाउने, गहनाहरू बनाउने गोदाम घर रहेछ। त्यो घरमा चाहिँ एकजना खुकुरीधारीले 5-6जना स्टाफहरू बन्धक बनाएर राखेको रहेछ। यसमा चाहिँ नागरिक बचाउ महाअभियानका देवी संग्रौला खाना खाँदै यो खबर सुन्ने बित्तिकै पीडितलाई उद्धार गर्नका लागि उहाँको घर प्रहरी लिएर जाँदै हुनुहुन्छ। यो काठमाडौँ स्वयम्भूको सीतापाइला स्वयम्भूको घटना हो। हेरौँ कसरी चाहिँ बन्धक बनाएर राखेको रहेछ। खुकुरी लिएर बन्धक बनाएर राखेको छ अरे यो घरमा। देवी संग्रौला प्रहरीको साथ लिएर अघि बढिरहनु भएको छ। सीतापाइला स्वयम्भूको घटना हो यो। ल यहाँभित्रबाट खुलिरहेको छ घरमा, बन्धक यो घरमा बनाएको छ अरे।
उहाँ चाहिँ अरुण वर्मा, जो राजकुमार वर्मा, सुन चाँदी व्यवसायी, उहाँको पसल कब्जा गरिएको छ। मलाई लाग्छ यो अफगानिस्तान जस्तो काठमाडौँको ठाउँमा दिनदाडै 5जना मान्छेहरू अपहरण गरेर बन्द गरिएको छन्। बन्द गराउने मान्छे के बराल, राजकुमार बराल, जो सहकारी कर्मी भनेर मिठाई दर्जीको काम, उहाँले 60 लाख पैसा लिएको, 60 लाखै तिरिसकेको छ।
अगाडि बढ्दैछौँ हामी घरभित्र।
मेन बसै म हो हजुर, मेन बसै म हो।
म त नयाँ हिजो आएको,
उहाँ चाहिँ खुकुरी लिएर बस्नु भएको उहाँ हो।
खुकुरी के को ल्याउनु भने एकजना यहाँ छ, यहाँ बस्नु
ए खुकुरी कहाँ छ?
जान्ने मान्छे कि नपाउनु है।
म त सेक्युरिटी गार्ड हो सर।
कहाँको सेक्युरिटी गार्ड? उहाँको अफिस हो, उहाँको घर हो, तपाईँ कसरी सेक्युरिटी गार्ड हुनुभयो?
म त हिजो आएको, के जान्नु, मलाई त लिएर
तपाईँले उहाँलाई किन खुकुरी ल्याएर मान्छेहरू किन थुनेको? यो मान्छे राखेको मान्छे किन थुनेको?
कहाँ थुनेँ मैले सर? मैले थुनेको छुइनँ सर।
कसले थुनेको? यहाँ ढोका यहाँ मान्छे बन्द लगाएको को कसले लगाएको?
बाहिरको मान्छे आउन चाहिँ नदिनु भन्दै हुन्थ्यो सरले, मैले लगाएको।
त्यो मान्छे बोलाउनु तपाईँलाई, तपाईँको मालिक को? तपाईँले यहाँ ढोका ताला लगाउनु को तपाईँ?
मलाई गाडी लिएर आउनुभयो नि त यहाँ,
कसले?
कसले गार्ड चाहिँ कसले राखेको?
यो काम गर्ने गाडी लिएर आउनु राजकुमार सरले ल्याएको।
ल बोलाउनु राजकुमारलाई बोलाउनुहोस्।
कसलाई?
फोन गरिहाल्नुहोस्।
दिउँसो मान्छे थुन्नुहुन्छ अनि मान्छे पाँचजनालाई चाहिँ किन थुनेको माथि?
म बोलाउँछु, म त निर्दोष मान्छे हो नि सर, म त निर्दोष मान्छे हो, म त काम गर्ने तपाईँ निर्दोष मान्छे हो भने दोषी को हो?
मान्छे किन थुनेको? मान्छे किन थुनेको?
दोषीहरूलाई ल्याइदिनु।
मान्छे किन थुनेको? अझ भोट त आएन नि फेरि।
सर फेरि मैले थुनेकै छुइनँ सर।
उहाँ चाहिँ खुकुरी लिएर एकदम चाहिँ बन्धक बनाएर राख्नु भएको रहेछ उहाँले।
कसैले छोडिदिनु गरेको छैन, म त सेक्युरिटी गार्ड मान्छे हो।
सेक्युरिटी गार्ड अरे। यतापट्टि राख्नु उहाँलाई।
सेक्युरिटी गार्डहरू भित्र छ।
मान्छे चाहिँ नेता मान्छे माथि नै हो,
सुन्नु, तपाईँ सेक्युरिटी गार्ड
माथि छ सर, ओछ्यान ओछ्यानमा छ सर।
खुकुरी मान्छेहरू छ त भित्र।
तपाईँ कुन कम्पनीको सेक्युरिटी गार्ड? तपाईँ
मलाई चाहिँ अहिले म डाइरेक्ट लिएर आएको, पहिला म पर्मानेन्ट सेक्रेटरी पोस्टमा गरेको हो।
यो कम्पनी कसको? यो कसको तपाईँलाई थाहा छ?
यो मलाई के जान्नु, मलाई त हिजो लिएर आएको राजकुमार सरले।
अनि तपाईँ कसरी सेक्युरिटी हुनुभयो त? कुनै अफिसबाट आउनु पऱ्यो नि त, त्यतिकै सेक्युरिटी हुन्छ?
अर्का घरमा आएर तपाईँलाई त यहाँ 5जना मान्छे सहरी बन्धक बनाउनु भएको छ, हामीसँग रुँदै आउनु भएको छ।
कसैले बन्द गरेको छैन सर,
अनि बाहिर जान नदिने।
त्यो खुकुरी देखाएर किन बाहिर मान्छे जानु किन दिनु?
कसैले गरेको छैन। म कामको सिलसिलामा आएको, मैले
ढोका लाएर किन थुनेर राख्नुभएको मान्छे?
यहाँको मान्छे किन जानु दिनु बाहिर? माथिको मान्छे किन जानु दिनु भएन बाहिर?
हजुर बाहिर जानेर कपाल काट्न जान भने दिएको छुइनँ मैले।
यसो यो सबैको ताला चाबी कहाँ छ?
हजुर मलाई थाहा छैन, यो मात्रै दिएको।
यो सबैको ताला चाबी कहाँ छ? कोसँग छ?
हिजो आएको म निर्दोष मान्छे हो सर।
त्यसरी भएन नि त।
यहाँ मिटर ब्याजीले यसरी अर्का घर कब्जा गरेर ताला लगाएको छ।
त्यो के जान्दछु मलाई यो हिस्टोरी के थाहा त मलाई, म काम गर्ने मान्छेलाई।
काठमाडौँ जस्तो ठाउँमा ल हेर्नुहोस्, यो एकदमै तपाईँको चाहिँ यो मलाई लाग्छ यो अफगानिस्तान जस्तो फिल्मी शैलीमा घर कब्जा गरेर जसले 60 लाख रुपियाँ पैसा लिएको छ, 60 लाखै पैसा तिरिसकेको छ, ब्याज पनि 36% लिइसकेको छ, अहिले 60% म ब्याज दिन्छु भनेर अहिले उसले ठुलो ठुलो कुरा गर्ने, प्रहरी चिनेको छु, एसपी चिनेको छु, डिएसपी चिनेको छु भनेर मान्छेलाई बन्धक बनाएको छ।
म खोलेको थिएँ, मलाई नदिनु न सर, मैले कहीँ मागेको छुइनँ त सर। म कहीँ जाँदिनँ नि त, म यहीँ हुन्छु क्या, म हजुरहरूसँगै हिँड्छु क्या। ल हेर्नु, तपाईँसँग गर्नु न, म तपाईँहरूसँगै हिँड्छु सर। किन हिँड्नु पर्छ? म के मान्छे म जान्छु सर।
अहिले हामी नेपाल प्रहरीको साथमा छौँ।
कसले बन्द बनाएको छ यहाँ?
यता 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 यो
भाइ तपाईँहरूलाई मैले बन्द गरेको छु, म हिजो आएको मान्छे
बोलो बोलो बोलो
ज्योतिषको सानो
हो।
बोलो भाइ, बोलो बोलो, के भन्नु यिनीहरू भन्नु, उसले के भन्नु?
बल्लीको न तलतिर झरेर
तिमीहरूलाई बाहिर निक्लिनु दिएको छैन होइन?
भित्र छिर्यो कि भित्र
के भन्छ, के भन्छ,
यता सुन, तिमीलाई मैले बाहिर निस्किन दिएको छुइनँ, यति भन नढाँटी। हजुर बाहिर निस्किँदाखेरि मैले खोलेको छु छुइनँ, पानी नजाँदा खोलेको छु नि, कपाल काट्न।
के भन्छ नडराइ भन न।
किन पानी पनि जानको खोल्ने त्यो के हो चाहिँ?
सरले जे भन्यो त्यही गर्ने म।
किन गर्नु पर्यो?
को सरले के भन्नु? यहाँको मालिक उहाँ हो,
म यहाँको सब म हो।
म के जान्दछु त अनि यस्तोमा कसरी म जान्दछु त सर?
अनि साबुन नचिनी किन आएको?
यहाँ
होइन, यहाँ
त्यो तल
लक किन गर्नु पर्यो बाहिर?
आज्ञा लिएर गरिरहेको छ।
कसको आज्ञा?
ओ असै साथमा
उहाँलाई भिडियो बनाउनु भन्नुभयो?
सरलाई भनेको त।
हँ?
मेरो किन भिडियो बनाउनुहुन्छ?
भिडियो बनाउनु दियो उहाँलाई?
भिडियो तपाईँ नबनाउनु बुढा।
आज एकजना बर्मा जीको चाहिँ घरमा उहाँको सुनचाँदी चाँदीको चाहिँ औजार बनाउने, गहनाहरू बनाउने गोदाम घर रहेछ। त्यो घरमा चाहिँ एकजना खुकुरीधारीले 5-6जना स्टाफहरू बन्धक बनाएर राखेको रहेछ।
यसमा चाहिँ नागरिक बचाउ महाअभियानका देवी संग्रौला खाना खाँदै यो खबर सुन्ने बित्तिकै पीडितलाई उद्धार गर्नका लागि उहाँको घर प्रहरी लिएर जाँदै हुनुहुन्छ। यो काठमाडौँ स्वयम्भूको सीतापाइला स्वयम्भूको घटना हो। हेरौँ कसरी चाहिँ बन्धक बनाएर राखेको रहेछ। खुकुरी लिएर बन्धक बनाएर राखेको छ अरे यो घरमा। देवी संग्रौला प्रहरीको साथ लिएर अघि बढिरहनु भएको छ। सीतापाइला स्वयम्भूको घटना हो यो। ल यहाँभित्रबाट थुनिरहेको छ घरमा।
माथि बन्द बनाएको मान्छेहरू
बन्धक यो घरमा बनाएको छ अरे।
उहाँ चाहिँ अरुण वर्मा, जो राजकुमार वर्मा सुन चाँदी व्यवसायी, उहाँको पसल कब्जा गरिएको छ। मलाई लाग्छ यो अफगानिस्तान जस्तो काठमाडौँको ठाउँमा दिनदाडै 5जना मान्छेहरू अपहरण गरेर बन्द गरिएको छ।
पसल कारखाना
बन्द गराउने मान्छे के बराल, राजकुमार बराल जो सहकारी कर्मी भनेर मिटर ब्याजीको काम, उहाँले 60 लाख पैसा लिएको, 60 लाखै तिर्नु छ।
राजकुमार बराल
अगाडि बढ्दैछौँ हामी घरभित्र।
मेन बस हुनुहुन्न सर अहिले।
राजकुमार
मेन बसै म हो हजुर, मेन बसै म हो।
म त नयाँ हिजो आएको,
उहाँ
उहाँ चाहिँ खुकुरी लिएर बस्नु मान्छे उहाँ हो।
म त गार्ड हो।
खोइ खुकुरी
खुकुरी के को ल्याउनु भन्नु?
ए खुकुरी कहाँ छ?
एकजना यहाँ छोपेर यहाँ बस्नु, तपाईँ दाहिनेमा डेके नचढ्नु है।
म त सेक्युरिटी गार्ड हो सर।
कहाँको सेक्युरिटी गार्ड? उहाँको अफिस हो, उहाँको घर हो, तपाईँ कसरी सेक्युरिटी गार्ड हुनुभयो?
उहाँको घर होइन यो।
म त हिजो आएको, के जान्नु? मलाई त लिएर
अनि तपाईँले उहाँलाई किन खुकुरी ल्याएर यो मान्छेहरू किन थुनेको? यो मान्छे राखेको मान्छे किन थुनेको?
कहाँ थुनेँ मैले सर? मैले थुनेको छुइनँ सर।
कसले थुनेको? यहाँ ढोका यहाँ बन्द लगाएको को कसले लगाएको थियो?
बाहिरको मान्छे आउन चाहिँ नदिनु भन्दै हुन्थ्यो सरले।
त्यो मान्छे बोलाउनुहोस्। तपाईँको मालिक को?
मैले लगाएको।
तपाईँ अर्का घरमा ताला को हो तपाईँ?
मलाई गार्ड लिएर आउनुभयो नि त यहाँ,
कसले?
कसले गार्ड चाहिँ कसले राखेको?
यो काम गर्न यहाँ लिएर आउनु राजकुमार सरले ल्याएको
ल बोलाउनु राजकुमारलाई, राजकुमारलाई बोलाउनुहोस्।
फोन गरिहाल्नुहोस्।
दिउँसो मान्छे थुन्नुहुन्छ, यो मान्छे 5जना मान्छे किन थुनेको माथि?
म बोलाउँछु। म त निर्दोष मान्छे हो नि सर, म त निर्दोष मान्छे हो, म त काम गर्ने मान्छे हो।
मान्छे किन थुनेको? माथि किन थुनेको?
दोष मान्छे भने दोषी को हो? दोषी अगाडि ल्याइदिनुहोस् न सर।
मान्छे किन थुनेको? अरे फेरि बढ्ता आएन नि, फेरि
मैले थुनेकै छुइनँ सर।
उहाँ चाहिँ खुकुरी लिएर एकदम चाहिँ बन्धक बनाएर राख्नु भएको रहेछ
बढ्ता आएन नि, फेरि महाकसम बढ्ता आएन नि,
तपाईँ निर्दोष
उहाँले।
फेरि याद गर्नु फेरि।
कसैलाई छोडिदिनु गरेको छैन, म त सेक्युरिटी गार्ड मान्छे हो।
यो हतियार हतियार खुकुरी खोज्नु।
सेक्युरिटी गार्ड अरे। ल यतापट्टि राख्नु उहाँलाई।
सेक्युरिटी गार्डहरू खुकुरी छ त्यो के हो?
मान्छे चाहिँ नियन्त्रणमा ल्याउनु भयो त माथि नै हो।
सुन्नु, तपाईँ सेक्युरिटी गार्ड हो, तपाईँलाई त्यो खुकुरी खै?
हजुर मलाई दिएको छ, माथि छ मेरो ओछ्यानमा, ओछ्यानमा छ सर।
खै त्यो खुकुरी? खुकुरी मान्छेहरू जो खुकुरी
तपाईँ कुन कम्पनीको सेक्युरिटी गार्ड? तपाईँको?
मलाई चाहिँ अहिले डाइरेक्ट लिएर आएको, पहिला म कमान्डो सेक्युरिटी फोर्समा गरेको हो।
यो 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 कम्पनी कसको? यो कसको तपाईँलाई थाहा छ?
यो मलाई के जान्नु, मलाई त हिजो लिएर आएको राजकुमार सरले।
अनि तपाईँ कसरी सेक्युरिटी हुनुभयो त? कुनै अफिसबाट आउनु पऱ्यो नि त, त्यतिकै सेक्युरिटी हुन्छ?
अर्का घरमा आएर तपाईँले त यहाँ 5जना मान्छे शरीर बन्धक बनाउनु भएको छ, हामीसँग रुँदै आउनु भएको छ।
कसैलाई बन्द गरेको छैन सर,
अनि बाहिर जान नदिने।
त्यो खुकुरी देखाएर किन बाहिर मान्छे जानु किन दिनु?
कसैलाई गरेको छैन। म कामको सिलसिलामा आएको, मैले 50
ढोका लाएर किन थुनेर राख्नुभएको
यहाँको मान्छे
50 लाख गरेको थिइनँ।
मान्छे?
किन जानु दिनु बाहिर? माथिको मान्छे किन जानु दिनु भने बाहिर?
हजुर बाहिर जाँदा त कपाल काट्न जान भने दिएको
यो सबैको ताला चाबी कहाँ छ?
के अरे?
छु त मैले। हजुर मलाई थाहा छैन, यो मात्रै दिएको, हिजो आएको, म निर्दोष मान्छे हो सर।
यो सबैको ताला चाबी कहाँ छ? कोसँग छ?
त्यसरी भएन नि त।
ल हेर्नुहोस्, मिटर ब्याजीले यसरी अर्का घर कब्जा गरेर ताला लगाएको छ।
त्यो के जान्दछु मलाई यो हिस्टोरी के थाहा त मलाई, म काम गर्ने मान्छेलाई।
ल हेर्नुहोस्, काठमाडौँ जस्तो ठाउँमा ल हेर्नुहोस्, यो एकदमै तपाईँको चाहिँ यो मलाई लाग्छ यो अफगानिस्तान जस्तो फिल्मी शैलीमा घर कब्जा गरेर जसले 60 लाख रुपियाँ पैसा लिएको छ, 60 लाखै पैसा तिरिसकेको छ, ब्याज पनि 36% लिइसकेको छ, अहिले 60% म ब्याज लिन्छु भनेर अहिले उसले ठुलो ठुलो कुरा गर्ने, प्रहरी चिनेको छु, एसपी चिनेको छु, डिएसपी चिनेको छु भनेर मान्छेलाई एउटा बन्धक बनाएको छ।
म फोन गर्छु, मलाई नसमात्नु न सर, मैले ज्यान मारेको छुइनँ त सर। म कहीँ जाँदिनँ नि त, म यहीँ हुन्छु क्या, म हजुरसँगै हिँड्छु क्या। म हेर्नु, म यसो नगर्नु न, म तपाईँहरूसँगै हिँड्छु सर, प्लिज। म केही बदमासी गरेको छुइनँ, म फोन हान्छु सर।
अहिले हामी नेपाल प्रहरीको साथमा छौँ।
कसले बन्द बनाएको छ यहाँ?
यता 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 यो
भाइ तपाईँहरूलाई मैले बन्द गरेको छु, म हिजो
बोलो बोलो बोलो
ज्योतिको
आएको मान्छे हो।
बोलो भाइ, बोलो बोलो, के भन्नु यिनीहरू भन्नु, उसले के भन्नु?
सानो गल्लीकोबाट आउनु न तलतिर झरेर
तिमीहरूलाई बाहिर निक्लिनु दिएको छैन होइन?
भित्र छिरे के भाउजू?
के भन्छ, के भन्छ,
यता सुन, तिम्रो तपाईँले बाहिर निस्किन दिएको छुइनँ, यति भन नढाँटी। हजुर बाहिर निस्किँदाखेरि मैले खोलेको छु छुइनँ, पानी नजाँदा खोलेको छुइनँ, कपाल काट्न
के भन्दै भन, नडराइ भन न।
किन पानी लिन जानको खोल्ने त्यो के हो चाहिँ?
सरले जे भन्यो त्यही गरिदिएँ म।
के लक किन गर्नु पर्यो?
को सरले के भन्नु? यहाँको मालिक उहाँ हो,
म यहाँको साउ म हो।
म के जान्दछु त अनि यस्तोमा कसरी म जान्दछु त सर?
अनि साउ नचिनी किन आएको?
यहाँ
होइन, यहाँ
त्यो तल
लक किन गर्नु पर्यो बाहिर?
आज्ञा लिएर गरिरहेको छ।
कसको आज्ञा?
ऊ अझै साथमा।
उहाँलाई भिडियो बनाउनु भन्नुभयो?
सरलाई भनेको त।
हँ?
मेरो किन भिडियो बनाउनुहुन्छ?
भिडियो बनाउनु दिए उहाँलाई?
भिडियो तपाईँ नबनाउनु नबनाउनु बुढा।